अब लागौँ हामी विराटनगर महानगरपालिकाका कुरा सुन्नलाई। हामी जुन क्षेत्रमा छौँ, बिहानदेखि यहीँ नै छौँ र महानगरपालिकाज्यूका प्रमुखज्यू पनि आइसक्नु भएको छ। अब उहाँका कुराहरू सुनौँ।
कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीज्यू, कर्णाली प्रदेशका मुख्यमन्त्रीज्यू, मञ्चमा आसीन प्रदेशका मन्त्रीज्यूहरू, पूर्व मुख्यमन्त्रीज्यूहरू, डाक्टर युवराज खतिवडाज्यू, लगानी बोर्डका सिइओ सर, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, प्रदेशका माननीयज्यूहरू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने पदाधिकारी सदस्यज्यूहरू, विशिष्ट महानुभावहरू, पत्रकारज्यूहरू, अहिले पूर्व वक्ताहरूले थुप्रै कुरा राख्नुभयो, अलिकति म त्यसैतर्फ जान चाहन्छु। मैले अलिकति लेखेर त ल्याएको छु पढेर सुनाउने गरी, तर पनि दुई चारवटा पोइन्टहरू मैले नोट गरेँ, त्यो मैले अलिकति सुनाउन चाहेँ। यो डिपिआर बनाउने भन्ने कुरा भयो। महानगरपालिका जहिले पनि डिपिआर बनाएर रेडी छ। कुनै योजना हामीले माग्छौँ कोहीसँग अथवा चाहिँ कसैले लगानी गर्नु भनेर भन्छौँ भने हामीले डिपिआर त्यसलाई प्रिपेयर गरेर डिपिआर मार्फतै चाहिँ के भन्दाखेरि डिपिआर देखाएर हामी गर्ने गरेका छौँ। तर अब यसको समस्या छ। समस्या के छ भने अख्तियार अनुसन्धानको ठुलो समस्या छ। हामीले डिपिआर बनाउने के को लागि बनाउने हो भन्दाखेरि लामो समयसम्म हामीले लगानीकर्तासँग जहिले पनि के भन्दाखेरि जहाँ भेट्छौँ, जतिखेर भेट्छौँ अथवा सालमा, 2 वर्षमा, 3 वर्षमा, 5 वर्षमा हामी जतिखेर भेट्छौँ, भेट्दाखेरि हामीले राख्नु त्यो डिपिआर देखाउनको लागि राखेका हुन्छौँ। तर अब त्यसले चाहिँ के भन्दाखेरि नेगेटिभ इफेक्ट के भन्दाखेरि केही गर्नको लागि अथवा विशेष इन्ट्रेस्टमा चाहिँ डिपिआर बनायो भन्ने उद्देश्यले चाहिँ के भन्दाखेरि अख्तियारले चाहिँ के भन्दा हामीलाई दुःख दिएको देखिन्छ। त्यसकारण डिपिआर बनाउन हामी डराएका हौँ जस्तो मलाई लाग्दछ। मुख्यमन्त्रीजी पनि हाँसिराख्नु भएको छ, सहमति छ उहाँको, हामीहरूको सहकार्य भएको कारणले गर्दाखेरि सहमति छ हाम्रो। विशेष गरी इकोनोमी बुस्ट गर्नको लागि अलिअलि कुरा राख्न चाहेँ मैले। यो खुला सिमानाको कुरा विषयमा चाहिँ डिस्कसन भएन हाम्रो। हामीले लगानी भित्र्याउँदाखेरि खुला सिमानाले गर्ने इफेक्टको विषयमा पनि हामीले कुरा गर्नुपर्छ जस्तो लाग्दछ। खुला हृदयले कुरा गर्नुपर्छ, किनभने लगानीकर्ताको लगानी सुरक्षित गर्ने हाम्रो कर्तव्य हो, प्रदेश सरकारको कर्तव्य हो। त्यसमा चाहिँ महानगरपालिका पनि तीभित्र इन्भल्भ भएको कारणले गर्दाखेरि यो विषयमा पनि हामीले ओपनली डिस्कस गर्नुपर्छ अथवा खुल्ला डिस्कस गर्नुपर्छ। किन हामीले जबसम्म सेन्ट्रलाइज बिलिङ सिस्टम गर्दैनौँ अथवा चाहिँ के भन्दाखेरि इन्कम ट्याक्स अफिसमा कुनै वस्तु खरिद गर्दाखेरि इन्कम ट्याक्स अफिसमा डाइरेक्टली के भन्दाखेरि बिल पुग्ने गरी अथवा डाटा पुग्ने गरी हामीले जबसम्म बिलिङ सिस्टम गर्दैनौँ तबसम्म इकोनोमी भाटभटेनीले गरेको छैन भनेको छैन, फेरि गरिराख्नु भएको छ हजुरले, सबैले गरेका छैनन्। हजुर, त्यो भइदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने कुरा हो। त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने विषयमा चाहिँ गम्भीर तरिकाले सोच्नुपर्छ जस्तो मलाई लाग्दछ। सँगसँगै चाहिँ नि इनइक्वल प्राइस छ। हामीले जोगबनी गएर अथवा चाहिँ पारी गएर, सीमा पारी गएर हामीले एउटा मोटरसाइकल किन्दाखेरि 50,000 रुपियाँमा पाउँछौँ। यो त्यो मोटरसाइकल नेपालमा आउँदाखेरि त्यसलाई 5 लाख रुपियाँ पर्छ। त किन 5 लाख रुपियाँमा किन त 50,000मा पाइरहेको छ भने त त्यसैलाई खोलिदिए भयो, होइन भने इक्वल प्राइसिङ गरिदिए भयो, अथवा चाहिँ नि कसरी चाहिँ म्यानेज गर्ने हो, यसलाई म्यानेज गरिदिनु पर्यो। 65 रुपियाँमा चिनी पाउँछ। मैले मोटरसाइकलको त एउटा ठुलो इक्जाम्पल मात्र दिएँ। चिनी 65 रुपियाँमा पाउँछ जोगबनीमा, पारी 6 किलोमिटर पारी, यहाँ 120 रुपियाँ पर्छ। अनि कसले किन्ने 120 रुपियाँमा? यस्ता वस्तुहरू थुप्रै छन्। कपडाको कुरा छ, तेलको कुरा छ, साबुनको कुरा छ, सर्फको कुरा छ, थुप्रै कुराहरू छन्। यसलाई कसरी म्यानेज गर्ने त? कि इक्वल प्राइसिङ गरेर अगाडि बढाउने हो कि होइन भने लगानीकर्ताले आएर के भन्छ कोशी प्रोभिन्समा लगानी चाहिँ गर्ने, तर लगानी गरिसकेपछि उसको लगानी सुरक्षित भएन भने के अर्थ रह्यो त? त्यसकारण यी सबै कुराहरूलाई एड्रेस चाहिँ हामीले गर्नुपर्छ जस्तो मलाई लाग्दछ। सँगसँगै हामी एग्रिकल्चर बेस भनेर कुरा गर्छौँ। एग्रिकल्चर बेसमा पनि अलिकति मैले आफ्नो धारणा राख्न चाहेँ। केमिकल फर्टिलाइजरको इन्डस्ट्री नै छैन नेपालमा। किसानले जहिले पनि खेतीको सिजनमा धानमा, गहुँमा फर्टिलाइजर माग्दाखेरि केमिकल फर्टिलाइजर गभर्मेन्टले एभाइलेबल गराउन सक्दैन। नसकेपछि के हुन्छ भन्दाखेरि उसले फेरि पनि पारी गएर किनेर ल्याउँछ। त आखिरमा त्यो हो भने हामीले एग्रिकल्चरको विषयमा कुरा गर्दाखेरि पनि यसलाई चाहिँ हामीले जबसम्म फुलफिल गर्दैनौँ अथवा चाहिँ यो केमिकल अथवा चाहिँ जे जे चिजले चाहिँ के भन्छ किसानलाई के भन्दाखेरि प्रोत्साहन हुन्छ त्यो चिज हामीले चाहिँ एभाइलेबल गराउन सक्दैनौँ, तबसम्म चाहिँ हामीले कृषिको विषयमा पनि कुरा गर्दाखेरि पहिले भित्र इन्टरनल होमवर्क गर्नुपर्छ जस्तो मलाई लाग्दछ। सँगसँगै सरकारको नीतिको विषयमा पनि अलिकति मैले जान चाहेँ। कृषियोग्य जमिन भनेर भनेको छ, कृषि नन कृषि भनेर भनेको छ। अब नन कृषि राख्दाखेरि प्लटिङ गरेर बेच्न पाइयो जमिन, कृषि राख्दाखेरि चाहिँ के भन्दाखेरि किसानले आफ्नो छोरालाई भोलि विदेश पठाउँदाखेरि म मेरो 1 कट्ठा जमिन अथवा 2 कट्ठा जमिन बेच्छु भनेर भन्दाखेरि बेच्न नपाउने भयो। अघि डाक्टर युवराज खतिवडाले त भन्नुभयो हामीले चाहिँ के भन्दाखेरि नयाँ नियम बनाउन खोज्दैछौँ, त्यो आयो भने होला भनेर भन्नुभयो। तर त्यो जबसम्म किसान सुरक्षित हुँदैन आफूबाट, किन उसले चाहिँ के भन्दाखेरि कृषिको काम गर्ने त? त्यसकारण यो विषयमा पनि हामीले चाहिँ एउटा गम्भीर छलफल गर्नुपर्छ जस्तो लाग्दछ। अथवा चाहिँ यसलाई हामीले इन्टरनल होमवर्क गरेर आफू सेफ भएर किसानलाई सेफ बनाएर चाहिँ लगानी भित्राउँदाखेरि चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्दछ। त्यसै गरी चाहिँ नि हामीसँग सम्भावनाहरू थुप्रै छन्, सम्भावनाको त कमी छैन। कोशी प्रदेशमा चारवटा चाहिँ के भन्दाखेरि 8000 भन्दा माथिका चाहिँ पिक्सहरू छन्। त्यसै गरी प्लेजर टुरिज्म सँगसँगै चाहिँ रिलिजियस टुरिज्मको सम्भावना छ, अघि सामान्य प्रधानमन्त्रीज्यूले पनि भनेर जानुभयो। त्यसकारण यी सबै कुराहरूलाई मैले समेटेर अलिकति लेखेर ल्याएको छु, म अलिकति वाचन गरेर सुनाउने अनुमति चाहन्छु। मैले चाहिँ खासमा यो प्रेजेन्टेसन हुन्छ होला भनेर भन्ठाने, यो सेसन हुन्छ प्रेजेन्टेसन हुन्छ भनेर मैले प्रेजेन्टेसन लिएर आएँ। अब भयो के भन्दाखेरि सबैको त्यहाँदेखि स्पिच आउन थाल्यो, मैले पनि स्पिचै दिनुपर्ने भएर फेरि मैले रेडी पारेर ल्याएँ। सर्वप्रथम कोशी प्रदेशको राजधानी औद्योगिक तथा राजनैतिक सहर एवं दक्षिण एसियाको प्रवेशद्वार विराटनगरमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। साथै कोशी प्रदेश सरकारले आयोजना गरेको लगानी सम्मेलनको भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। कोशी लगानी सम्मेलन 2082 मा तपाईँहरूलाई स्वागत गर्न पाउँदा विराटनगर महानगरपालिकाको प्रमुखको हैसियतले अत्यन्त गर्व महसुस गरेको छु। 111 वर्षभन्दा लामो इतिहास बोकेको ऐतिहासिक सहर विराटनगरमा लगानीका लागि प्रचुर सम्भावनाहरू रहेका छन्। यो सहर केवल एउटा भौगोलिक नाम मात्र होइन, यो नेपालको औद्योगिक यात्राको प्रारम्भ बिन्दु हो। एक शताब्दीभन्दा लामो इतिहास बोकेको यो सहरले नेपालमा उद्योग, राजनीति र अग्रगामी सोचको बीजारोपण गरेको भूमि हो। विक्रम सम्वत 1993 सालमा विराटनगर जुट मिलको स्थापना भएसँगै नेपालमा औद्योगिक क्रान्ति सुरु भएको हो। त्यसै गरी सोही जुट मिलमा 2003 सालमा भएको मजदुर हडतालबाट सुरु भएको क्रान्तिले जहाँ राणा शासनको अन्त्य भएको सबैलाई विदितै छ। मजदुर हडतालकै जगबाट सुरु भएको आन्दोलनकै कारण अहिले हामी लोकतन्त्र र गणतन्त्रमा आइपुगेका छौँ। संयोगले आज अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि परेको छ। यस अवसरमा सम्पूर्ण श्रमिकहरूप्रति उच्च सम्मानसहित हार्दिक शुभकामना व्यक्त गर्दछु। लगानी सम्मेलनमा पाल्नुभएका लगानीकर्ताहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरू लगानीको सुरक्षाको ग्यारेन्टी महानगरपालिकाले लिन्छ। त्यसका लागि तपाईँहरूको लगानीको स्वागत गर्न विराटनगर महानगरपालिका आतुर छ। विराटनगरको मुख्य विशेषता यसको अनुपम भौगोलिक स्थिति हो। यो सहर 4 अन्तर्राष्ट्रिय सीमाभन्दा 50 किलोमिटरभित्र अवस्थित एकमात्र महानगरपालिका हो। भारतको सीमाबाट केवल 6 किलोमिटर टाढा, बङ्गलादेश 120 किलोमिटर, भुटान 150 किलोमिटर र चीनसँग रणनीतिक पहुँच रहेको सहर पनि हो विराटनगर। यसको अर्थ हो विराटनगरबाट विश्वकै ठुलो अर्थतन्त्र भएका चीन र भारत तथा आर्थिक समृद्धिको यात्रामा अगाडि बढिरहेका भुटान र बङ्गलादेश भौगोलिक दूरीको हिसाबले नजिक छन्। यससँगै विराटनगरबाट नजिकको दूरीमा रहेका यी चार देशमा विश्वको झन्डै आधा जनसङ्ख्या बसोबास छ। यसले यहाँ उत्पादन हुने वस्तुका लागि बजारको अभाव छैन। पूर्वाधारको हिसाबले पनि विराटनगर अब्बल छ। विराटनगर विमानस्थल क्षेत्रीय विमानस्थलका रूपमा विस्तार भइरहेको छ, जसले देश विदेश पर्यटन र लगानीकर्तालाई थप सहजता ल्याउनेछ। पूर्व पश्चिम राजमार्ग, भारतसँग जोडिएको रेलमार्ग र प्रस्तावित पूर्व पश्चिम रेलमार्गले यो सहरलाई नेपाल, भारत र बङ्गलादेशसँग थप बलियोसित जोड्नेछ भन्ने मलाई लाग्दछ। यो प्रदेशमा कृषि, पर्यटन र ऊर्जाको प्रचुर सम्भावना रहेको छ। कृषिमा आधारित उद्योग स्थापना गरेर यहाँबाट निर्यात बढाउन सकिन्छ, जसबाट नयाँ रोजगारी सिर्जना हुनुका साथै विदेशी मुद्रा समेत भित्रिनेछ। कपडा, लघु तथा सानो उद्योगमा प्रतिस्पर्धात्मक श्रम लागतका कारण अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्न सक्ने क्षमता छ। सीमापार व्यापार र गोदाम व्यवस्थापनका लागि यहाँ रणनीतिक स्थिति रहेको छ। जलविद्युत र सौर्य ऊर्जामा लगानीका लागि विराटनगर उपयुक्त छ। वर्षको 365 दिनमा 300 दिनभन्दा बढी घाम लाग्ने सहर हो यो। यस हिसाबले पनि सौर्य ऊर्जाका लागि विराटनगर उपयुक्त र उच्च सम्भावना बोकेको सहर हो भन्ने मलाई लाग्दछ। यो भव्य समारोहमा पाल्नुभएका सम्पूर्ण लगानीकर्ता सबैलाई विश्वास दिलाउन चाहन्छु, विराटनगर तपाईको लगानीको लागि मात्र खुला छैन। यहाँको नेतृत्व, स्थानीय सरकार र महानगरवासी तपाईको सफलताका लागि प्रतिबद्ध छन्। म मेयरको हैसियतले यहाँहरूको व्यवसाय र लगानीलाई सधैँ प्राथमिकता राख्ने बाचा गर्दछु। महानगरपालिका यहाँहरूको लागि सधैँ खुला हुनेछ। अन्त्यमा म तपाईहरूलाई निमन्त्रणा गर्न चाहन्छु, विराटनगरमा लगानीका लागि तयार परियोजनाहरूको अवलोकन गर्नुहोस्। हाम्रो नीतिगत लचिलोपन र लगानी मैत्री संरचनामा सहभागी बन्नुहोस् र दक्षिण एसियाको नयाँ विकास केन्द्रमा आफ्नो उपस्थिति स्थापित गर्नुहोस् भन्ने चाहन्छु। प्रश्न अब यो होइन कि किन विराटनगर, प्रश्न यो हो, के तपाईँ यो अवसर गुमाउन सक्नुहुन्छ? धन्यवाद, नमस्कार।